अस्सलाम वालेकुम। सबैभन्दा पहिले म डाक्टर अशरफ हुसैनको तर्फबाट सबैमा रमजान महिनाको धेरै धेरै मुबारकबाद छ। आजको यस भिडियोमा हामी रमजानको रोजा राख्दाखेरि मधुमेहका रोगीहरूमा आउने समस्या र तिनको समाधानको बारेमा छलफल गर्नेछौँ। यो रमजानको समय भनेको अरू समयभन्दा फरक स्थिति हो। यस्तो बेलामा खानपिन र सुत्ने उठ्ने प्रक्रियाहरू अरू समयभन्दा फरक हुन्छन्। यसले गर्दाखेरि मधुमेहका रोगीहरूमा रोजा राख्दाखेरि जोखिम बढ्न सक्छ। अब हामी कुरा गर्छौँ मधुमेहका ती रोगीहरू जसले रोजा राख्दाखेरि उहाँहरूमा जोखिम उच्च हुने सम्भावना छ। मधुमेहका ती रोगीहरू जसको पछिल्लो 3 महिनामा शरीरमा सुगरको मात्रा कन्ट्रोलमा छैन अथवा सुगरको मात्रा अत्यधिक बढेर अथवा अत्यधिक घटेर यदि उहाँहरू अस्पतालमा भर्ना हुनु परेको छ भने पछिल्लो 3 महिनामा उहाँहरूको लागि यो रोजाको समय जोखिमयुक्त छ। यी बाहेक किडनी कमजोर भएका मधुमेहका रोगीहरू अथवा ती मधुमेहका रोगीहरू जसले डायलाइसिस गराइराख्नु भएको छ उहाँहरूले पनि रोजा राख्दाखेरि जोखिम उच्च छ। मुटु सम्बन्धी गम्भीर समस्या भई त्यसको औषधि उपचार लिइराख्नुभएका व्यक्तिहरूले पनि रोजा राख्दाखेरि जोखिम धेरै हुन्छ। गर्भवती महिलाहरू जसले मधुमेहका लागि औषधि उपचार गराइराख्नु भएको छ उहाँहरूको लागि पनि रोजा राख्दा जोखिम हुन्छ। यी बाहेक ज्यानै जोखिममा परेको कुनै पनि किसिमको रोगको लागि यदि निरन्तर रूपले कसैले औषधि उपचार गराइराख्नु भएको छ भने उहाँहरूले रोजा राख्दाखेरि उहाँहरूमा जोखिमको सम्भावना बढी हुन्छ। यस्ता व्यक्तिहरूले सकेसम्म रोजा नराखेको बेस। तर यदि रोजा राख्ने नै हो भने आफ्नो चिकित्सकसित उचित परामर्श गरी औषधिको सही डोज एडजस्ट गरेर मात्र रोजा राख्न हुन अनुरोध छ। यस्ता व्यक्तिहरू जसमा रोजा राख्दाखेरि ज्यानै जान सक्ने सम्भावनाहरू छ त्यस्ता व्यक्तिहरूका लागि इस्लाम धर्मले पनि फिदियाको व्यवस्था गरेको छ। आफ्नै वरिपरि गाउँघरमा कुनै गरिब व्यक्तिलाई रोजा राख्ने उचित व्यवस्था गरिदिँदा यसको समाधान हुन सक्छ। अब हामी कुरा गरौँ यी जोखिम बाहेकका व्यक्तिहरूमा अथवा ती मधुमेहका रोगी जसको पछिल्लो 3 महिनामा सुगर कन्ट्रोलमा छ र उहाँहरूलाई किडनी, मुटु अथवा अन्य कुनै जटिलता छैन, त्यस्ता व्यक्तिहरूले रोजा राख्दा हुन्छ। हरेक मधुमेहका रोगीले रोजा राख्दाखेरि केही समस्याहरू आउन सक्छन्। त्यसमा गम्भीर र प्रमुख समस्याहरू भनेको शरीरमा चिनीको मात्रा धेरै कम हुनु अथवा हाइपोग्लाइसेमिया अथवा शरीरमा चिनीको मात्रा धेरै बढ्नु हाइपरग्लाइसेमिया र त्यसबाट हुन सक्ने समस्याहरू जस्तै डायबेटिक किटोएसिडोसिस, त्यसपछि हाइपरग्लाइसेमिक कोमा, ल्याक्टिक एसिडोसिस जस्तो समस्याहरू हुन सक्छन्। यी बाहेक डायबिटिज भएको व्यक्तिहरू अथवा मधुमेहका रोगीहरूले पिसाब गर्दाखेरि त्यसको मार्फत धेरै पानीको ह्रास भएर डिहाइड्रेसनको समस्या पनि आउन सक्छ। अब हामी यी समस्याका लक्षणहरूको बारेमा कुरा गरौँ। यदि कुनै पनि व्यक्तिमा शरीरमा सुगरको मात्रा कमी भएको छ भने त्यस्ता व्यक्तिहरूलाई अनिन्द्रा लाग्नु, चाँडै थकान हुनु, शरीरबाट खतखती पसिना आउनु, मुटु कामेको जस्तो हुनु, आँखा अगाडि अँध्यारो हुनु, बेहोसी जस्तो हुनु जस्तो समस्याहरू देखिन सक्छन्। र चिनीको मात्रा धेरै भएको हो भने बारम्बार पिसाब लाग्नु, शरीर दुख्नु, टाउको दुख्नु, अनिन्द्रा लाग्नु, आँखा अगाडि धुमिलो हुनु जस्ता समस्याहरू देखिन सक्छन्। मधुमेहका ती रोगीहरू जसले रोजा राख्नु भएको छ र यस्तो किसिमको लक्षणहरू देखियो भने तुरुन्तै आफ्नो शरीरमा चिनीको मात्रा कति छ भनेर चिनी नाप्ने यन्त्रबाट त्यसको जाँच गर्न जरुरी छ। यस कारणले गर्दाखेरि मधुमेहका रोगीहरूले यदि रोजा राखिराख्नु भएको छ भने त्यो चिनी जाँच्ने यन्त्रको व्यवस्था गर्नु धेरै नै आवश्यक छ। यस्तो बेलामा चिनीको मापन गर्दाखेरि यदि शरीरमा चिनीको मात्रा 70 भन्दा कम छ अथवा 300 भन्दा बढी छ भने तुरुन्तै रोजा तोड्नु जरुरी छ। ल त्यही बेला रोजा तोडेर नजिकको जुन आफ्नो चिकित्सक हुनुहुन्छ उहाँसित तुरुन्तै परामर्श लिनु आवश्यक छ। चिनी कम भएको अवस्थामा परामर्श लिनु जानुभन्दा पहिले 2 चम्चा जति चिनी पानीमा घोलेर अनि त्यसको सेवन गर्दा राम्रो। यसबाहेक अब हामी औषधि उपचार चलिराखेको व्यक्तिहरूको बारेमा कुरा गरौँ। यदि तपाईँले मधुमेहका लागि एकचोटि मात्र औषधि लिइराख्नु भएको छ भने, अर्थात् दिनमा एकचोटि मात्र औषधि लिइराख्नु भएको छ भने त्यो औषधि इफ्तारीको बेलामा लिएको राम्रो। तर यदि दुईचोटि औषधि लिइराख्नु भएको छ भने एकचोटि इफ्तारीमा र एकचोटि सेहरीको बेलामा औषधि लिएको राम्रो। यदि तपाईँले इन्सुलिन लिइराख्नु भएको छ भने इफ्तारको बेलाको इन्सुलिनको मात्रा त्यही रहन सक्छ, तर सेहरीको बेलाको इन्सुलिनको मात्रा घटाउनु पर्ने हुन सक्छ। यस कारणले गर्दाखेरि हामी सबैले बुझ्छौँ, अहिले लकडाउनले गर्दाखेरि अस्पताल आउनु जानु समस्या छ, तर हरेक अस्पताल र तपाईँको चिकित्सकले तपाईँलाई फोन मार्फत परामर्श दिन सक्नुहुन्छ। यदि यस्तो किसिमको कुनै समस्या छ भने सर्वप्रथम तपाईँले आफ्नो चिकित्सकसित फोन मार्फत परामर्श गरी आफ्नो औषधिको डोज बढाउने अथवा घटाउने काम गर्न सक्नुहुन्छ। अब कुरा गरौँ खानपानको बारेमा। हामी सबैलाई थाहा छ, रोजाको समयमा हामी इफ्तार र सेहरीको बेलामा खानाको मामलामा अलिकति विशेष रुचि राख्छौँ। तसर्थ म केही खानेकुराहरू जसलाई मधुमेहका रोगीहरूले त्यो खानेकुराहरू कि त कम अथवा नखाएकै बेसको बारेमा छलफल गरौँ। रोजाको समयमा सरबत, मिठाई, खजुर खाने बानी लगभग सबैमा हुन्छ, तर मधुमेहका रोगीहरूले यी खानेकुराहरू नखाएको राम्रो। यो बाहेक अत्यधिक बोसो भएको खानेकुराहरूमा पनि कमी गर्नु जरुरी छ। खीरहरू, पाकेको खजुर, मोरब्बा यस्ता खानेकुराहरूबाट पनि आफूलाई टाढा राख्नु नै बेस होला। यसका साथै सबैको रोजा धेरै राम्ररी होस् र कुनै किसिमको पनि समस्या कसैलाई नआओस् भन्दै म आजको यस भिडियोबाट बिदा चाहन्छु। धन्यवाद।